नमस्कार साथीहरू, यदि तपाईँ पनि सेयर बजारमा भर्खर प्रवेश गर्दै हुनुहुन्छ, नयाँ लगानीकर्ता हुनुहुन्छ भने अवश्य पनि केही जानेर छिर्नुपर्ने हुन्छ र विभिन्न प्रकारका नलेजहरू, सेयर बजारभित्र हुने मार्केट मेनिपुलेसनहरू हैन, सेयर बजारभित्र हुने विभिन्न अब प्रकारका ती गल्तीहरू, विभिन्न प्रकारका अब ट्रेडिङ सम्बन्धी गल्तीहरू, ती कुराहरू जानेर तपाईँ प्रवेश गर्नुभयो भने अवश्य पनि तपाईले घाटा बेहोर्नु पर्दैन अथवा फाइनेन्सियल कुनै क्राइसिस भोग्नु पर्दैन। अब तपाईहरुको लागि यो विषयमा भिडियोहरू क्रमशः लिएर आउने नै छु। अहिलेलाई भने नयाँ लगानीकर्ताहरूले का लागि जान्नै पर्ने 9 टिप्सहरू के के छन् त, 9वटा टिप्सहरू नयाँ लगानीकर्तालाई चाहिने जान्नै पर्ने कुराहरू भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ अवश्य पनि पुरै हेरेर साथ दिनुहुनेछ र सुरु गरौँ आजको भिडियो, नयाँ लगानीकर्ताहरूले जान्नै पर्ने 9वटा टिप्सहरू है त। पहिलोमा छ सामाजिक सञ्जालको हल्लाबाट बच्नुहोस्। अब फेसबुक ग्रुप, भाइबर वा टिकटकका सेयर गुरुहरूको पछि नलाग्नुहोस्। धेरैजसो ठाउँमा कर्नरिङ वा पम्प एन्ड डम्प गर्ने गिरोह सक्रिय हुन्छन्। कुनै पनि कम्पनीको वास्तविकता बुझ्न सेयर संसार, मेरो लगानी हैन, नेप्से अल्फा जस्ता आधिकारिक पोर्टलहरू मात्र प्रयोग गर्नुहोस्। अब यो सामाजिक सञ्जालमा विभिन्न प्रकारका हल्लाहरू हुन्छन् कि अब मानौँ मार्केट 1800 छ भने हैन, अब यो मार्केट चाहिँ नि पुग्छ 5000 भन्छन्, दस सय हजार भन्छन्, नभन्दै 3000बाट मार्केट झर्छ। अब त्यसपछि झरेर 2400 2500 आउँछ हैन। अब यही बटम, अब मार्केट जाने नै हो, लास्ट 7000 पुग्छ भन्छन्, त्यहाँबाट फेरि 5000बाट पनि झर्न सक्छ भनेको यो। अब तपाईँहरू के कुरा विश्वस्त हुनु भने सेयर बजारमा भोलि के हुन्छ भनेर कसैलाई पनि थाहा छैन कि। अब टेक्निकल एनालाइसिस भनेको पनि एउटा के टुल हो भने तपाईँको भोलि मार्केट कहाँ जान्छ के गर्छ त्यसलाई थाहा नै छैन, भोलिको कुरा थाहा छैन कि। तपाईँले आजसम्म के गरे त मार्केटमा, किनिया छन् कि बेचे छन् होइन, के भइरहेछ, भोल्युम कतिको आइरहेछ तल, ती कुराहरू मात्रै बताउने हो। भोलि न त यो बढ्छ भन्छ यो टेक्निकल एनालाइसिसले, न त यो भोलि झर्छ भन्छ, के थाहा छ र। आज ल राम्रो इङ्गल्फिङ क्यान्डल बन्यो अरे, भोलि के सुई सुई बढ्छ त, कहिलेकाहीँ नबढ्न पनि सक्छ। यो होइन कि प्रोबेबिलिटी हाई छ किनभने आज राम्रो बाइङ गरे भन्ने अर्थ हो। त्यो हुनाले सेयर बजारमा कुनै पनि अब विभिन्न प्रकारका सेयर गुरु के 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 नामहरू छन् नि, तपाईँहरूले मानेका विभिन्न अब सेयर बजारका विज्ञता हासिल गरेकाहरू, सेयर बजारमा एकदम नाम चलेका व्यक्तिहरू, मेन फसाउने चाहिँ तिनीहरूले चाहिँ हो कि यति पुग्छ उति पुग्छ भने हुन्छन्, उनीहरूले राम्रो एकुमुलेसन गरेर राखेका हुन्छन्, त माथि टुप्पातिर गएर होइन अझै कति हजार पुग्छ भनेर लाइन्छन्, त्यही बेला उनीहरूले फालिदिन्छन् सेयर, तपाईँलाई भिडाइदिन्छन्। अब तल पनि अब किन्ने बेला भयो भन्छन्, सबै आफूहरूले पहिले किनिसकेका हुन्छन्, त्यसपछि तपाईँहरूले किन्न थालेपछि बेचिदिन्छन्। त्यो हुनाले कसैको पनि भरोसामा सेयर नकिन्नु होला। तपाईँले स्व अध्ययन गर्नु, एनालाइसिस गर्नु, ट्रेनिङहरू लिनु। अब फ्रीमै मैले भिडियोहरू बनाइरहेको पनि हुन्छु, त्योबाट पनि धेरै नलेजहरू गेन गर्नुहोस् होइन। त्यसरी लगानी गर्नुभयो भने पक्कै पनि तपाईँको आगामी सेयर बजारको यात्रा प्रफिटेबल हुन्छ। त्यही भएर 1 नम्बरमा छ सामाजिक सञ्जालको हल्लाबाट बच्नुहोस् भनेको छ है त टिप्सहरू। अब 2 नम्बरमा छ कोल्याट्रलको सही व्यवस्थापन गर्नुहोस्। टिएमएसमा जति धेरै कोल्याट्रल लोड गर्यो त्यति नै सेयर किन्न मन लाग्ने मनोवैज्ञानिक दबाब पर्छ। आफ्नो वास्तविक आर्थिक क्षमता र जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र कोल्याट्रल रकम राख्नुहोस् भनेको छ। अब जस्तै तपाईँको टोटल पैसा मानौँ 1 लाख छ होइन, 1 लाख छ, 1 लाख छ भने तपाईँलाई कोल्याट्रलमा लोड गरिसक्नुभयो भने यो तपाईँलाई कतिखेर किनौँ कतिखेर किनौँ, ए म त छुट्टी हाल्छु क्या होइन, अब अहिले नकिने कहिले किन्ने, यत्रो पैसा छ मसँग भनेर तपाईँलाई अब भित्रभित्रै चिलाउँछ कि पैसा, अब धन त चिलाउँछ भन्छन्, त्यस्तो चिलाउँछ। त्यो भएर कोल्याट्रल पनि तपाईँले ठिक्क गर्नुहोस्, जति तपाईँको लागि अब इन्भेस्टमेन्ट हो गर्ने हो, अब त्यति गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। र जब किन्ने बेला भयो नि तब कोल्याट्रल लोड गर्नुहोस् कि। यो पहिल्यै बेला न बेला त्यो कोल्याट्रल लोड गर्नुभयो भने तपाईँले अब इमोसनमा आएर कतिखेर बाई गर्नुहुन्छ तपाईँलाई चाहिँ थाहा हुँदैन। त्यो भएर तपाईँले जस्तै आज किन्ने सेटअप बनाएको छ भने तपाईँले अघिल्लो दिन कोल्याट्रल लोड गर्नुहोस्, त्यसो गर्नुभयो भने तपाईँको लागि बेटर हुनसक्छ। त्यो हुनाले कोल्याट्रलको पनि सही व्यवस्थापन गर्नुहोस्। अब टिप्स नम्बर 3 मा के छ, मेरो सेयरको EDIS गर्न नबिर्सनुहोस् भनेको छ। सेयर बिक्री गरिसकेपछि मेरो सेयरमा गएर तुरुन्तै EDIS electronic dividend instruction slip मार्फत सेयर ट्रान्सफर गरिहाल्नुहोस्। समयमा सेयर ट्रान्सफर नगर्दा कुल कारोबार रकमको 20% क्लोज आउट तिर्नुपर्ने हुन्छ भनेको छ। अब कतिपय साथीहरूको के हुन्छ भने जस्तै एउटा सेयर छ होइन, मानौँ ए भन्ने कम्पनीको सेयर छ, आज सेल गर्यो, त्यसपछि त्यसको अब आज सेल गर्नुहुन्छ भने भोलि 24 घन्टाभित्र त्यसलाई EDIS गरिदिइहाल्नुपर्छ कि। EDIS भनेको यो तपाईँको ब्रोकरको सिस्टममा पठाइदिने हो कि, त्यहाँ फेरि जसले तपाईँको बाई गरेको छ नि त्यसकोमा जान्छ कि यो यसरी चले हुन्छ। तपाईँबाट ब्रोकरकोमा जान्छ, ब्रोकरले फेरि अर्को ब्रोकरकोमा जान्छ र त्यसपछि यो बाई गर्ने कहाँ जान्छ, त्यस्तो चले हुन्छ। तपाईँले यदि आज किन्नुभयो भोलि 24 घन्टाभित्रमा यो EDIS गर्नु भएन भने तपाईँको लागि 20% पेनाल्टी लाग्छ कि। तपाईँले जति सेयर बेच्नु भएको छ त्यसमा 20% पेनाल्टी लाग्छ। अब नेपालमा वर्षेनी कति करोड यो क्लोज आउटको पेनाल्टीको जरिवाना तिरिरहेको हुन्छन् कि, त्यो हुनाले नबिर्सनु होला। EDIS बिर्सनु भयो भने तपाईँको लागि 20% जान्छ। यो पनि अति ख्याल गर्नुपर्ने टिप्स भयो तेस्रो नम्बरको है त। यस्तै गरी चौथो नम्बरको छ, बोनस सेयरलाई सित्तैको पैसा नसम्झिनुहोस्। नेपाली बजारमा धेरैले बोनस सेयरलाई सित्तैमा पाएको नाफा ठान्छन्, तर बोनस सेयर वितरणपछि नेप्सेमा मूल्य समायोजन प्राइस एडजस्टमेन्ट हुन्छ र प्रति सेयर आम्दानी EPS पनि कम डाइल्युट हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन भनेको छ। अब जस्तै मानौँ तपाईँसित 100 ए भन्ने कम्पनीको 100 किता सेयर थियो हैन, यसले चाहिँ नि अब बोनस 10% भनेर डिक्लेयर गर्यो हैन। अब पहिला कुरो त तपाईँको अब चार्टमा अब बोनस यसले 10% दिँदैछ भनेर अलरेडी मार्केटलाई थाहा भइगयो हुन्छ कि। तपाईँ हामीले त्यो मेरो लगानीको अनि नेपाली पैसाको न्युजहरू पढेर आएर त्यहाँ डिभिडेन्ड खानालाई किन्दासम्म तपाईँको प्राइजहरू बढेर यहाँ माथि आइसकेको हुन्छ कि। अब त्यहाँबाट तपाईँले हतार हतार 10% बोनस दिन्छ गरे अहिले प्राइज 500मा पाइएको छ भन्नु भएर झ्यामझुम किन्नुभयो भने त्यसपछि यो प्राइज यो फेरि धेरैलाई के गलत धारणा छ भने यो बोनस भनेको फ्रीमा पाइने भनिन्छ कि। बोनस भनेको फ्रीमा पाइने हुँदै होइन कि। के हो भने तपाईँको यो रिजर्भहरूमा भएको पैसा छ नि, RESER रिजर्भमा भएको पैसालाई चाहिँ नि तपाईँको पेड अपतिर साल्ने हो कि। अब जस्तै अब कुनै कम्पनीको 1 लाख छ भने 1 10 100 1000 10,000 लाख, 1 लाख किता छ भने अब त्यसमा 10 फेरि 10% गएको छ भने फेरि 10% थपिने हो कि किता भनेको। अब अहिले 30 रुपियाँ छ भने EPS, यो त फेरि 1 लाखवटा कितालाई पो 30 रुपियाँ थियो नि, 10% थपियो भनेपछि त यही 30%बाट कम हुँदै जाने हो। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ कि बोनस सेयरलाई। त्यही भएर हामी त्यत्तिकै त्यो महँगो मूल्यमा हाम फालेर गएर बोनस सेयर किन्यो, बोनस सेयर खानलाई उ गर्यो, अब भोलि फेरि प्राइस एडजस्टमेन्ट भएर यहाँ तल आइरहेको हुन्छ कि। किनभने अब यो प्राइस एडजस्टमेन्ट भएर जस्तै तपाईँको अब आज टोटल अब मार्केट क्यापिटलाइजेसन भनौँ न 100 कित्ता छ टोटल त्यो कम्पनीको भनौँ, 100 त हुँदैन, सपोज 100 कित्ता छ भने अब त्यसको मार्केट क्यापिटलाइजेसन कति छ मानौँ अब 10 रुपियाँ छ, ए 10 रुपियाँ छ एक सेयरको भनेको एक 10 100 हजार, 1000 रुपियाँ यो छ, 1000 रुपियाँ भयो होइन, 100 कित्ता अब 1000 कित्ता भयो, ए 100 कित्तालाई अब 10% गर्दा त्यो भयो भनेको। अब त्यो सेयरहरू तपाईँले इपिएस राम्रो छ ऊ छ भनेर किन्नुभयो भने पनि त्यसरी फस्ने सम्भावना हुन्छ। अर्को छ प्रमोटर सेयरको लकिन अवधि ख्याल गर्नुहोस् भनेको छ। अब विशेष गरी नयाँ हाइड्रो पावर वा अन्य कम्पनीको साधारण सेयर आइपिओ जारी भएको 3 वर्षपछि संस्थापक सेयरको लकिन अवधि सकिन्छ। लकिन अवधि सकिएपछि बजारमा धेरै सेयर आपूर्ति हुन गई मूल्य घट्न सक्ने जोखिम हुन्छ भनेको छ। अब प्रमोटर सेयरको लकिन अवधि पनि ख्याल गर्नुपर्ने हुन्छ कि अब हाइड्रो पावरहरूमा अब म्यानुफ्याक्चरहरूमा चाहिँ नि तपाईँको अब आज कम्पनी लिस्टेड भयो होइन, लिस्टेड भएदेखि 3 वर्षसम्म त्यहाँ प्रमोटर लक हुन्छ। तिनीहरूले त कतिसम्म गरे हुन्छ, जस्तै 20% 30% मात्रै पब्लिकमा रहिरहेको हुन्छन् कि। अब जब 3 वर्ष पुग्छ यहाँ 100 त्यहाँ बाँकी 80% झर्दा भनेपछि त त्यो पुरै झरेर तल पुग्छ, किनभने अब प्रमोटरहरूले बेचेर भाग्छन्। त्यो हुनाले लगइन अवधि सकिँदाखेरि त सप्लाई बढी भएर मूल्य तल जान्छ। त्यो भएर यो प्रमोटर सेयरको लकिङ अवधि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यस्तै गरी अर्को छ बारम्बार ट्रेडिङ गर्दा लाग्ने खर्चको हिसाब गर्नुहोस् भन्छ। बजारमा सेयर किन्दा र बेच्दा ब्रोकर कमिसन, धितोपत्र बोर्ड शुल्क, डिपी चार्ज गरी 0.4 सम्म खर्च लाग्छ। धेरै पटक अनावश्यक ट्रेडिङ गर्दा नाफाको ठुलो हिस्सा कमिसनमै सकिन्छ भनेको छ। अब तपाईँले बारम्बार ट्रेडिङ गर्नुभयो भने यो कमिसन, ब्रोकर कमिसन, धितोपत्रको शुल्क, डिपी यिनीहरू गरेर तपाईँको कमिसनै वर्षमा हिसाब गर्ने हो भने थुप्रो जान्छ कि। त्यो हुनाले यो बारम्बार ट्रेडिङ गरिरहने, ओभर ट्रेडिङ गर्नुभयो भने पनि तपाईँलाई धेरै लस हुन्छ। त्यो हुनाले ओभर ट्रेडिङ चाहिँ बन्द गर्नुहोला। अर्को छ क्यापिटल गेन ट्याक्सको सदुपयोग गर्नुहोस्। नेपालको सेयर बजारमा अल्पकालीन लगानी गर्दा 365 दिनभन्दा कम सेयर होल्ड गर्नेलाई 0.75% र दीर्घकालीन लगानीकर्ताहरूलाई 5 वर्ष पुँजीगत लाभ कर लाग्छ। धैर्यता राख्दा 2.5% कर बचत हुन्छ भनेको छ। अब तपाईँको अब एक वर्षभन्दा तपाईँले 1 इयरभन्दा बढी समयमा सेल गर्नुभयो भने 5% क्यापिटल गेन ट्याक्स मात्रै लाग्छ। अब एक वर्षभन्दा कम गर्नुभयो भने 7.5% ट्याक्स लाग्छ क्यापिटल गेन भनेको। अब तपाईँले एक वर्षसम्म होल्ड गर्नुभयो भने पनि यो 2.5% भए पनि तपाईँको लागि नाफा हुन्छ। भनेको यो एमाउन्टमा 2.5 भन्ने हो, तर यसले धेरै फरक पारेको हुन्छ। लाखौँ किता अथवा हजारौँ किताहरूमा यो 2.5%ले पनि धेरै नाफालाई सहयोग गरिरहेको हुन्छ। त्यही भएर क्यापिटल गेन ट्याक्स पनि सदुपयोग गर्नुभयो भने तपाईँको लागि राम्रै हुन्छ। अर्को छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP अपनाउनुहोस् भनेको छ। बजारको तल्लो बिन्दु र माथिल्लो बिन्दु कसैले पनि 100% अनुमान गर्न सक्दैन।
त्यसैले म्युचुअल फन्ड वा बलिया कम्पनीहरूमा हरेक महिना एउटा निश्चित रकम लगानी गर्ने बानी बसाल्नुहोस् भनेको छ। अब तपाईँको अब एसआइपी मोडलमा गर्नुभयो भने पनि राम्रै हुन्छ, किनभने जस्तै अब यहाँ अब महिना महिनामा जस्तै तपाईँ एकदम जागिरी हुनुहुन्छ होइन, अब महिनाको लास्टमा जस्तै वैशाखको 30 गते स्यालेरी आउँछ, जेठको 30 गते स्यालेरी आउँछ, अब यस्तै गरी 30-30 गते आउँछ भने तपाईँले निश्चित रकम अब आफै टिएमएसमा गएर 22मा गएर कतिको किन्यो, वैशाखमा पनि किन्यो, जेठमा पनि किन्यो, असारमा पनि किन्यो। तपाईँको अब मूल्य बढेको भए थोरै किता आउँछ होइन, अब मूल्य अलि कम हुँदै गएको भए तपाईँको धेरै किता आउँछ र यसले वर्षौँसम्म अब 5-7 वर्ष 8 वर्ष तपाईँले एकुमुलेट गर्नुभयो भने यसले राम्रो राम्रो एउटा क्यापिटल बनाउँछ कि। त्यसो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अब तपाईँको ठ्याक्कै अब बजार घटेर तल्लो बिन्दुमा आएर किन्छु भनेर त थाहा हुँदैन नि त, तल्लो बिन्दु कति हो थाहा छैन, माथिल्लो टुप्पामा लगेर बेच्छु भनेर पनि थाहा छैन कति हो टुप्पो। त्यो हुनाले एसआइपी अपनाउनु भयो भने पनि तपाईँको लागि लङ टर्ममा राम्रै देखिन्छ। यसै गरी लास्ट नम्बरको टिप्स रहेको छ, आइपिओ भर्न नछोड्नुहोस् र दोस्रो बजारलाई फरक नजरले हेर्नुहोस् भनेको छ। आइपिओ भर्नु जोखिम मुक्त कमाइ हो, तर दोस्रो बजार सेकेन्डरी मार्केटमा त्यही नियम लागू हुँदैन। आइपिओ भाग्यको कुरा हो भने दोस्रो बजारमा कमाउन अध्ययन, रणनीति र अनुशासनको आवश्यकता पर्छ भनेको छ। तपाईँको आइपिओ भर्नु भनेको अब अहिलेको हालचालको अवस्थाले भन्ने हो भने जस्ता लाटाले अथवा लाटाभन्दा फेरि एउटा शारीरिक अशक्तलाई ऊ होला, तर पनि अब जस्तो अब नलेज नभएको होइन, सेयर बजारमा केही चाहिँ नजान्नेले पनि प्रफिट गरेर बेच्न सक्छ, कमाउन सक्छ होइन, एउटा उ गर्न सक्छ। तर तपाईँ यदि सेकेन्डरीमा आउने हो भने, सेकेन्डरीमा बाई सेल गर्ने हो भने तपाईँले अध्ययन पनि चाहियो, रणनीति पनि चाहियो, अनुशासन पनि चाहियो। त्यो गर्नुभयो भने मात्रै सेकेन्डरी मार्केटबाट तपाईँले राम्रो गर्न सक्नुहुन्छ। अदरवाइज फेरि तपाईँको जिन्दगी, बाँकी फाइनेन्सियल जिन्दगी गाह्रो पनि हुन सक्छ। यी त थिए आजका यो सेयर बजारमा भर्खर छिर्नेहरूको लागि केही टिप्सहरू बनाएको थिएँ। आशा छ तपाईँहरूको लागि राम्रै भयो होला र तपाईँहरूको यदि सेयर बजारमा छिर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, इन्भेस्टमेन्टमा अध्ययन गर्नुहोला, अनुशासन रणनीतिमा चल्नुहोला भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्। नमस्ते।